न केही लिएर आयौँ, न केही लिएर जानु छ, बस हामीले गरेको कर्म नै समाजमा सदैव जीवन्त रहन्छ। सयौं कोस टाढा मुगलानमा बसेर नेपाली दिदीबहिनीहरूको पीडामा मलम लगाउँदै आउनुभएकी मेची महाकाली बुहारी संयुक्त आवाजकी केन्द्रीय संस्थापक अध्यक्ष यमन शर्मा पौडेलका श्रीमान सामाजिक अभियन्ता रोशन पौडेलले आफ्नो जन्मदिन बिर्तामोड 7 स्थित नमुना बस्तीका विपन्न बालबालिकाहरूसँग मनाउनु भएको छ।
नमस्ते, मेरो नाम रिया चौधरी। म चाहिँ गौरव नमुना भिलेजमा बस्छु। यही संस्थाको रोशन सरको चाहिँ बर्थडे रहेछ। उहाँ चाहिँ विदेशमा बस्नुहुन्छ। विदेशमा बसेपछि पनि उहाँ चाहिँ यो गाउँको लागि केही केही विद्यार्थीको लागि सामग्रीहरू चाहिँ यो उपलब्ध गराइदिनु हुनुभएको छ। उहाँको चाहिँ यही असार 29 गते बर्थडे परेकोमा म धेरै धेरै शुभकामना भन्न चाहन्छु। स्वास्थ्य र शान्तिको समृद्धि गर्न चाहन्छु र अझै पनि पछि पनि यहाँको विद्यार्थीको लागि केही केही सामानहरू उपलब्ध गराइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
उहाँले समाजमा शिक्षाको दियो बाल्न विपन्नता बीचबाट अभावलाई चिर्दै पढ्नुपर्ने बाध्यता भएका 50 भन्दा बढी बालबालिकाहरूलाई शैक्षिक सामग्री वितरण गर्नुभएको हो। कार्यक्रमको सहजीकरण मेची महाकाली बुहारी संयुक्त आवाजकी केन्द्रीय अध्यक्ष चन्द्रकला काफ्ले, झापा जिल्ला संयोजक गङ्गा भट्टराई, झापा जिल्ला आजीवन सदस्य मनिषा ढुङ्गेलले गर्नुभएको थियो। कार्यक्रममा केन्द्रीय अध्यक्ष काफ्लेले सामाजिक अभियन्ता पौडेलको आज पर्न गएको शुभ जन्मदिनका अवसरमा शुभकामना व्यक्त गर्दै संस्थाको अभिभावक भएर सदैव समाज रूपान्तरणमा सहयोग पुर्याउनु भएको भन्दै हार्दिक आभार व्यक्त गर्नुभयो। उहाँले रोशन पौडेल समाजका लागि निकै प्रेरणादायी व्यक्तित्व भएको बताउनुभयो।
आदरणीय भिनाजु रोशन शर्मा पौडेलज्यूलाई चाहिँ जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुर सुस्वास्थ्य दीर्घायुको कामना व्यक्त गर्न चाहन्छु। हजुरले चालेका प्रत्येक पाइलाले सफलता चुमुन्। हजुरले सामाजिक बाटोमा हामीलाई देखाउनु भएको जुन बाटोमा हामी हिँडिरहेको छौँ, यसलाई हामीले अनुसरण गर्न सकौँ र हजुरले देखाएको बाटोमा हामी फेरि पनि हिँड्नेछौँ भन्ने प्रतिबद्धता गर्दै हजुरलाई जन्मदिनको धेरै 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 शुभकामना दिन चाहन्छु।
महिला शिक्षित भए समाज आफै शिक्षित हुने भएको भन्दै सामाजिक अभियन्ता पौडेलले महिला तथा बालबालिकाको समग्र उन्नयनका लागि संस्थाले गरेको विविध कार्यक्रममा सहकार्य गर्दै आउनुभएको अध्यक्ष काफ्लेले बताउनुभयो। उहाँले सामाजिक अभियन्ता रोशन पौडेलले आफ्नो जन्मदिन ससाना बालबालिकाहरूसँग मनाई स्नेह सद्भाव प्रकट गर्नुभएकोमा विशेष धन्यवाद दिनुभयो। उहाँले ससाना बालबालिकाहरूलाई स्टेशनरी सामग्री वितरण गर्दै सामाजिक परिवर्तनमा एउटा इँटा थप्ने काम गर्नुभएको छ। विकास आवाजले होइन, कर्मले सम्भव हुने गर्छ। परिवारमा साथ दिने श्रीमान भए हरेक रूपले श्रीमती सफल हुने मेची महाकाली बुहारी संयुक्त आवाजकी केन्द्रीय संस्थापक यमन शर्मा पौडेल बताउनुहुन्छ। उहाँ यसो भन्नुहुन्छ।
जन्मदिनको धेरै धेरै शुभकामना लल्लु। आजको यो विशेष दिनमा हजुर जस्तो जीवनसाथीसँग जीवनको यात्रा तय गर्न पाएकोमा म आफूलाई अत्यन्त सौभाग्यशाली ठान्दछु। हजुरको मायालु साथ, निश्चल विश्वास र गहिरो सम्मानले मेरो जीवनलाई अर्थ दिएको छ, रङ्ग भरिदिएको छ र एक अद्वितीय यात्रा बनाइदिएको छ। हजुरको मुस्कान सधैँ चम्किरहोस्। हजुरको जीवन सुख, शान्ति, स्वास्थ्य र सफलताले भरिएको होस् भन्ने मेरो हृदयको गहिराइबाट कामना गर्दछु। हजुर मेरो लागि केवल जीवनसाथी मात्र होइन, मेरो प्रेरणा, मेरो विश्वासका पात्र, मेरो आत्माको अंश, मेरो शक्ति र मेरो अभिमान पनि हुनुहुन्छ। जीवनका हरेक मोडमा हजुरले दिएको साथ, माया र सहनशीलता मेरो लागि अमूल्य छ। हजुरको हात समाउँदै बिताएका ती पलहरू सम्झँदा आँखा लसाउँछन्। कतिचोटि कमजोर भइकन पनि हजुरको हौसलाले आफूलाई सम्हाल्न सकेँ। हजुर मेरो जीवनको त्यो उज्यालो प्रकाश हुनुहुन्छ जसले हरेक अँध्यारोमा उज्यालो देखाउँछ। आज हजुरलाई शुभकामना मात्र होइन, आज हजुरलाई शुभकामना मात्र होइन, म हजुरप्रति मेरो गहिरो माया र आभार पनि व्यक्त गर्न चाहन्छु र हरेक पलमा साथ दिई मलाई सधैँ हौसला दिनुभएकोमा धन्यवाद पनि। आजको दिन हजुरको लागि विशेष दिन हो, तर हजुर मेरा लागि हरेक दिन विशेष हुनुहुन्छ। हजुरको मुहारमा सधैँ खुसीको उज्यालो झल्किरहोस्। हजुरको जीवन सधैँ प्रेम, उज्यालो र आशीर्वादले भरिएको होस् र जीवन सधैँ शान्त, सफल र प्रेमले भरिपूर्ण रहोस्। फेरि पनि, फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना लल्लु।
जसरी माया स्नेह र समाजप्रतिको सेवाभावमा पति श्रीमान रोशन पौडेलले श्रीमती यमन शर्मा पौडेललाई साथ दिनुभएको छ, साँच्चै समाजका लागि यो अनुकरणीय बन्न पुगेको छ। बिर्तामोड 7 स्थित नयाँ बस्तीका विपन्न बालबालिकाहरूलाई आवश्यक शैक्षिक सामग्री वितरण गरी सहयोग प्रदान गरेको भन्दै नयाँ बस्तीका स्थानीयवासीहरूले खुसी प्रकट गरेका छन्।
रोशन सर, हजुरलाई जन्मदिनको लाखौँ लाखौँ शुभकामना। धन्यवाद हामीलाई यस्तो सम्मान र माया गरेकोमा।
कार्यक्रममा मेची महाकाली बुहारी संयुक्त आवाजकी झापा जिल्ला संयोजक भट्टराईले जन्मदिन रचनात्मक बनाउँदै दूरदराजका बालबालिकाहरूको आवश्यकता पूरा गरी आफ्नो जन्म उत्सव मनाउनु समाजका लागि उत्प्रेरणा बनेको बताउनुभयो। उहाँले जन्मदिनको अवसरमा शुभकामना अर्पण गर्दै रोशन पौडेल जस्ता मानिसलाई समाजले माया गर्दै सदैव स्मरण गर्ने बताउनुभयो।
उपस्थित सम्पूर्णमा नमस्कार। म मेची महाकाली बुहारी संयुक्त आवाजकी झापा जिल्ला अध्यक्ष गङ्गा भट्टराई र आज हामी यहाँ बिर्तामोड 7 स्थित नगर गौरव बस्तीमा उपस्थित भएका छौँ। हाम्रो इन्टरनेसनल अध्यक्ष मेम्सा नेपालकी अध्यक्ष यमन शर्मा सुब्बाज्यूको श्रीमान आदरणीय भिनाजु रोशन पौडेलज्यूको जन्मदिनको अवसर पारेर हाम्रो यमन शर्मा सुब्बाज्यूले चाहिँ यो छोटो सानो कार्यक्रम आयोजना गर्नुभएको थियो र हामी यहाँ स्टेसनरीका सामानहरू लिएर उपस्थित भएका छौँ। र
रोशन पौडेल जस्ता व्यक्तिलाई समाजले सधैँ स्मरण गर्ने बताउनुभयो।